यसरी एकदम अलिअलि भएको मौरी खान पनि अरिङ्गाल एकदम लागि परेको छ।
यो घार यसलाई यो बाहिरै थियो, मैले यसलाई धोइधाइ पारेर राख्दैछु मौरी आउलान् भनेर। अब यसलाई अर्को ठाउँमा सिफ्ट गर्न खोजेको। यता घाम लागेको छ, यहाँ राख्दैछु। किबी कति ठुला दाना हुने, एकदम यस्तो यति बाक्लो फलेको छ कि यो कुरै नगर्नु। यो यहाँ भित्रभित्रदेखि लिएर यहीँसम्म छ। यो हाम्रो पहिला फुलहरू फुल्ने ठाउँ, एकदम यहाँ धेरै थरीका फुलहरू हुन्थे। अहिले पुरै घाँसै घाँस र सिस्नो बनमाराहरूभन्दा पनि बनमारा र यो उनाइ सिस्नोले चाहिँ सबै भरिएको छ। यहाँदेखि यो सर्लक्क जुन यो परसम्म छ, यहाँ पुरै हाम्रो मौरीका घारै घार थिए। हामीले पुरानो भिडियोहरूमा तपाईँहरूलाई यहाँबाट मौरीका घार फुटाएको, मह कारेको हामीले धेरै भिडियोहरू देखाएका थियौँ। र हामीले यही ठाउँमा, यो हाम्रो 1700 मिटरको हाइटमा हो, र हामीले यहाँ चाहिँ मेलिफेरा पनि परीक्षण गरेका थियौँ। हामीले यही ठाउँमा मेलिफेरा पनि पालेका थियौँ पहिला।
भित्र भनेको कति छन् है, एउटा दुईटा तिनवटा चार।
अलैँची ए भुइँ भुइँमा यस्तो फले हेर्नु त, यति ठुला दाना छन्। हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। म तपाईँहरूमा धेरै पछि आएको छु यो भिडियो लिएर। तपाईँहरू धेरैले कमेन्ट गर्नुभएको थियो कि भिडियोहरू लिन छोड्नुभयो, अहिले नयाँ भिडियोहरू आउन छोड्यो, किन हो तपाईँले भिडियो अपलोड गर्नै छोड्नुभयो भन्नुभएको थियो। म केही समय गाउँभन्दा बाहिर थिएँ र त्यसले गर्दाखेरि नयाँ भिडियोहरू चाहिँ लिन सकेको थिइनँ। आज म तपाईँहरूलाई त्यही ठाउँबाट नयाँ भिडियो लिएर आएको छु, जुन यो मेरो पछाडि देख्नुभएको छ यो गाउँ। हामीले यहीँबाट मौरी पालन सुरु गरेका थियौँ। हामीले सुरुमा अपलोड गरेका मौरीका भिडियोहरू जुन एकदम हामीले गाउँमा चाहिँ खिचेका थियौँ, यो हाम्रो ताराखोला गाउपालिका 1 नम्बर 3 इँदी। अहिले चाहिँ यो जति पनि घरहरू पछि देख्नु भएको छ, यहाँबाट सबैजना बसाइ सरिसक्नु भएको छ। एक दुई घर मात्रै यहाँ हुनुहुन्छ। र मैले तपाईँले यो बिचमा पनि माथि यो घरमा आए पछाडि पनि एक दुई घर मौरीहरूको त्यहाँ भिडियो यसरी छन् अवस्था मौरीको भनेर देखाएको थिएँ। र आज म फेरि जाँदैछु, तपाईँहरूले के छ अवस्था त्यहाँ। म यहाँभन्दा अघि जाँदाखेरि चाहिँ 8-9 घर मौरीहरू व्यवस्थापन गरेको गएको थिएँ र अहिले कस्तो भएका छन् ती मौरीहरू, छन् या छैनन् त्यो केही थाहा छैन। म तपाईँहरूलाई त्यहाँ लाँदैछु, कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। यो जुन मेरो पछाडिको गाउँ, यहाँबाट यो मोटर बाटो एकदम पुरै चारैतिर जङ्गल छ। पहिला हामी यही ठाउँ हुँदै यहाँबाट स्कुल आउने बाटो हाम्रो चाहिँ यहाँदेखि माथितिर चाहिँ उच्च मावि पनि छ। अहिले चाहिँ यसरी देखिएको छैन यो पुरा बुट्टाहरू, नभए यहाँदेखि माथि सबै छ्याङ्गै थियो पहिला। यो पारीको नगरापुर, यहाँ पनि सबै बसाइ सरेर अहिले कोही पनि हुनुहुन्न, पुरै खाली छ यो गाउँ नै। अनि हाम्रो यहाँनिर हो हामीले जुन मौरीहरू पालेको तपाईँहरूले यहीँ घरबाट हामीले यो ठुलो बुटो, दालचिनीको बुटो, धेरै मौरीको भिडियोहरू हामीले चाहिँ यहाँबाट पनि बनाएका थियौँ। आज म फेरि जाँदैछु, तपाईँहरूलाई देखाउँदैछु के छ अवस्था। यो पुरै चारैतिर एकदमै बसाइसराईको प्रभावले गर्दाखेरि एकदम जङ्गल जस्तो भएको छ। नभए यो एरिया सब हामी पहिला घाँस काट्न जाने, तलबाटै माथि को गयो भन्ने, माथिबाट तल को घाँस काट्न आउँदैछ सबै छाङ्ने देखिन्थ्यो भने अहिले एकदम पुरा जङ्गलभन्दा पनि बढी घना भएको छ। यो हाम्रो गलेना।
हामी अब बाटोदेखि भित्र घरतिर जाँदैछौँ। पुरा वन परेर हिँड्ने बाटो पनि हामीले पहिला यही बाटोबाट बाइक लगिन्थ्यो घरमा, बाइक जाने बाटो अहिले पुरा सिस्नो र बनमाराले भरिएर। यहाँबाट ओइ कान्छोबा भन्दा ओइ भन्थ्यो बुढा माथि, कान्छोबा पनि जानुभयो, अहिले चितवनतिर हुनुहुन्छ। पहिला घाँस काट्ने बेला भैँसी पाल्दा यहाँ यस्तो घाँस काप भयो, अहिले हेर सबै खरजरी सबै बाटो बाटोमा। हाम्रो कान्छे नै नजाने बेलासम्म पुरा यहाँ यति बेला मकैका डाँठहरू हुन्थे, अहिले सबै यो हलले फुलेर हामी यहीँबाट उता जाने हो, तर बाटो च्याप्पै छ, छिर्ने कसरी भन्ने केही छैन। यो हाम्रो दालचिनीको बुटो सब सिस्नो हेर, यो फुलेर पुरा यो छिप्पिएर नि फुलेर यस्तो भएको छ, पुरै सिस्नो मात्रै छ। अब हामी उपल्लो बाटो जान्छौँ। बसाइसराईले पुरा गाउँ यस्तै छ, जताततै यही बनमारा र हलले सिस्नो पाती। यो हाम्रो सबै किवी फुल थियो, यहाँबाट हामीले खम्बाहरू गाडेका थियौँ। यता पनि हामीले पुरानो भिडियोहरूमा पनि धेरै देखाएका थियौँ, यहाँनिर एकदम यो किवीहरू फुलेको, तर अहिले किवी फुल्ने ठाउँमा सबै सिस्नो फुलेको छ, पाती फुलेको छ, यो हलहले फुलेको छ। हो यहाँनिर रहेछ किवी अलिकति त्यो छानामा। नभए यहाँबाट घर जाने बाटो पनि कहाँबाट जाने भन्ने थाहै छैन। कहाँनिर चाहिँ खाल्टो भयो जस्तो लाग्थ्यो, पुरै सिस्नो मात्रै छ। अच्छा सबै गेट फुलले ढाकेर हामीले चाहिँ यसलाई गेट फुल भन्थ्यो पहिला, एकदम यो गेट बनाए जस्तो पनि भन्ने। गॉड, यहाँनिर हाम्रो टनेल थियो। हो, यहाँनिर किवीको हालत यस्तो छ, मौरी भने उडिरहेछन्, कति घानमा छ भन्ने त थाहा छैन। यो एरिया जहाँनिर हामीले पहिला तपाईँहरूलाई पुरै फुलै फुल भएको देखाउँथ्यो, यहाँ सबै फुलै फुल थियो भने अहिले सबै यो सिस्नो फुलेर हो यो माथि घरको धुरी नै छ क्या, ढाकिसक्यो सिस्नोले। मौरीहरू भने यहाँ रहेछन्, ओ माथि पनि छन्, यसमा पनि छन्। किवीहरू त बुट्टामा भएको चाहिँ राम्रै फलिरहेको रहेछन्। हाम्रो यो बन्नाभरि मौरी फुलहरू हुन्थ्यो पहिला, अहिले अझै पनि छ अलिअलि। यहाँनिर यो यता यो पाखो सबै यो मौरी फुल जुन एकदम धेरै मौरीहरू बस्न रुचाउँथ्यो भने अहिले अवस्था यस्तो छ, छिर्ने बाटो छैन। यो ढोका खोलेछन्, चारैतिर माकुराको जालो मात्रै छ। ढुङ्ग्रे केरा एकदम यस्तो मिठो हुन्छ कि यो सानो सानो एकदम मिठो। हामी अघि यहीँबाट छिर्न एकदम गाह्रो भएको थियो, अहिले सट्टै यो सब सिस्नो फालेपछि पुरा सिस्नो बल्ल अलिकति घर खुल्ला भएको छ। पुरा सिस्नाले पोलेर हाताभरि चाला उठेका छन्। यहाँ पनि अलिअलि हिँड्ने लायकको। यो हाम्रो दालचिनी सिङ्कौली हामीले यहाँभन्दा पहिलाका पनि धेरै भिडियोहरूमा देखाएका थियौँ भने अहिले यो बुट्टामा यसरी किवी फल्छन्। यो सबै किवी एकदम देख्न सकिन्छ। ए यो पाखो पुरै सुनसान छ, बसैसरले गाउँ सबै सकियो। यहाँ अहिले पुरा यस्तो छ। यहाँ टनेल थियो, मौरीहरू एकदम यो उसमा मौरी फुलदेखि सबै हामीले फुलै फुलले यो काल्नो सबै भरेका थियौँ। अहिले पुरै सिस्नै सिस्नाले भरिएको छ भने हामीसँग अझ यहाँ ढोडेघारमा पनि छन् मौरी। यो भने खाली नै छ।
यहाँ पुरा छ्याङ्ग देखिन्थ्यो एकदमै, यो किबीले सब भरिएको थियो भने अहिले यो पुरै यो फुलेको सिस्नो सब सिस्नोले भरिएको छ।
यसरी एकदम अलिअलि भएको मौरी खान पनि अरिङ्गाल एकदम लागि परेको छ। एकदम दाउ हेरेको छ, मलाई लान भने सकेको छैन।
यो अघि त्यस्तो आँगन अहिले यस्तो भएको छ। यी मौरी फुलहरू अहिले त्यो एउटा दुईवटा मौरीहरू पनि घुम्न लागिसकेका छन्। यो घार यसलाई यो बाहिरै थियो, मैले यसलाई धोइधाइ पारेर राख्दैछु मौरी आउलान् भनेर अब यसलाई अर्को ठाउँमा सिफ्ट गर्न खोजेको। एकछिन यता घाम लागेको छ, यहाँ राख्दैছি छिटो उभाउला। वाह किबी कति ठुला दाना हुने, एकदम यस्तो यति बाक्लो फलेको छ कि यो कुरै नगर्नु। यो यहाँ भित्रभित्रदेखि लिएर यहीँसम्म छ यो। यो भित्र पुरै किबी छ भने यो पछाडि त्यो हाम्रो दालचिनी सिङ्कौलीको बुटोसम्म नि सब किबीले भरिएको छ। अनि हाम्रो यहाँ सेरेना मौरी, हाम्रो यो भित्ते घार हो। हामीले धेरैचोटि तपाईँहरूलाई यो घारबाट मह काटेर पनि देखाएका थियौँ। यो हाम्रो पहिला फुलहरू फुल्ने ठाउँ, एकदम यहाँ धेरै थरीका फुलहरू हुन्थे। अहिले पुरै घाँसै घाँस र सिस्नो बनमाराहरूभन्दा पनि बनमारा र यो उनाइ सिस्नोले चाहिँ सबै भरिएको छ। अरिङ्गाल एकदम यहाँका यी मौरीलाई टार्गेट गरिरहेको छ अरिङ्गालले। यो यहाँदेखि यो सर्लक्क जुन यो परसम्म छ, यहाँ पुरै हाम्रो मौरीका घारै घार थिए। हामीले पुरानो भिडियोहरूमा तपाईँहरूलाई यहाँबाट मौरीका घार फुटाएको, मह काटेको हामीले धेरै भिडियोहरू देखाएका थियौँ। र हामीले यही ठाउँमा यो हाम्रो 1700 मिटरको हाइटमा हो र हामीले यहाँ चाहिँ मेलिफेरा पनि परीक्षण गरेका थियौँ। हामीले यही ठाउँमा मेलिफेरा पनि पालेका थियौँ पहिला। हामीले यहाँबाट मेलिफेरा पनि देखाएका थियौँ र पछि एकदम बढी चिसोले गर्दाखेरि चाहिँ मेलिफेरा जोगाउन एकदम गाह्रो भयो। यो हाम्रो 1700 मिटर हाइट छ, उस्तै परि पुसा माघमा चाहिँ हिउँ पर्छ यहाँ। यहाँ अरिङ्गालले एकदम
मौरीको लागि चाहिँ एकदम बाक्लो। मैले अहिलेसम्म लगभग 15-20 वटा अरिङ्गाल मारिसकेँ र पनि यति धेरै आएका छन् कि कुरै नगर्नु।
आँगन यस्तो भयो, यहाँ भएको सबै मैले झार जति फालिसकेँ। र यहाँको नि अलिकति यो फालेर चाहिँ मौरीहरूलाई हामीले यहाँ माथि यता मौरी छ नि, यता पनि छ, यहाँ यी मौरीहरूलाई चाहिँ उड्नको लागि सहज होस् भनेर चाहिँ मैले अग्ला अग्ला सिस्नाकोहरू मात्र फाँडिदिएको छु। यो अलिअलि मैले यहाँ काटेर चाहिँ हिँड्नेसम्म डोरो जस्तो बनाएको छु। अलिकति बल्ल घरमा चाहिँ घाम परे। अघि यहाँबाट यो सबै सिस्नोले यति यति अग्लो थियो, सिस्नोले ढाकेर घरमा घाम पनि देखिएका थिएनन्। यो एकदम यहाँ चाहिँ पहिला हाम्रो गाई बाँध्ने थरी थियो,
त्यसले गर्दा पनि होला, मल बढी भएर पनि होला, सिस्नो एकदम यस्तो हुर्किएको छ कि कुरै नगर्ने। हेर्नु न, यति फाँडेर अझ पनि यता उनाए सिस्नो, यो बनमारा, आमामा, काम लाग्ने चित्त पलाउँदैन के। यो बनमारा न घाँस होला भन्नु न के होला भन्नु। अब यो उति सेत्रो भएको छ, यसलाई पनि यहाँबाट टक्क लगाइदिएपछि कमसेकम यता घाम त पर्छन्। अब हामीले पहिला यसमा चाहिँ यो फ्रेम बिना हामीले सबै यहाँबाट मौरी निकालेर लगेपछि हामीले फ्रेम बिना पनि राखेको थियौँ। मैले अघिल्लोचोटि यसमा मह निकाल्दा फ्रेम राखिदिएको थिएँ। अहिले लगभग यति फुल भइसकेका छन् मौरी, सबै माथि छाउराहरू छन्। अलिअलि झिलझिल झिलझिल मह लागेका छन् भने मौरीको सङ्ख्या अझ कम रहेछ यो, किनकि यहीँ ओडसम्म पुरा फुल हुन्छ। यता पनि रहेछन् अलिकति मौरी। अब हामी यसलाई अब यो घरमा हेर्नेछौँ। यो हाम्रो अहिले अब यो महको सिजन नभएर पनि होला र यति बेला एकदम धेरै मात्रामा छाउराहरू मात्र छन्। यो चाहिँ फ्रेमहरू उता थियो र यो पछि आफै उताको फ्रेमहरू पुराना ती चाकाहरू सब झरेर त्यस्तो भएको छ। यसलाई पछि उताबाट खोलेर सफा गरिदिनु पर्ला। यो हाम्रो सेरेना मौरी, यो माथि माथि हल्का यो पहेँलो जुन यो कुटहरू छ अलिअलि, अनि यो तल सबै यो छाउराहरू छन्। यो पहेँलो भाग जुन कुट हामी देख्न सकिन्छ, यो भित्रको पहेँलो चाहिँ कुट हो। एकदम स्वास्थ्यको लागि धेरै फाइदाजनक हुन्छ कुट र एकदम थोरै पनि हुन्छ घारमा। यो कुट चाहिँ एकदम थोरै मात्रामा उत्पादन गर्छन् मौरीहरूले। यो हाम्रो सेरेना मौरी। हामी अब बन्द गरिदिन्छौँ। अहिलेलाई हामीले के कस्तो छ अवस्था भनेर हेर्नलाई मात्र खोलेका थियौँ।
यो घार त हामीले धेरैचोटि देखाइसकेका छौँ, यहाँबाट मह पनि निकालेका छौँ भने यो हामीले गारामा यसरी चाहिँ खाली ठाउँ बिचमा राखेर खोपी घार बनाएका थियौँ। यसमा चाहिँ एकदम फुल छ कि जस्तो लाग्छ मौरी, माथि बाहिरै पनि निस्केका छन्। यसलाई पहिला खोलेर हेरौँ के छ यसमा। यसको नि बाहिर त निस्किरहेछन्। ओहो, एकदम बाहिर साउन आयो ठुलै। यसलाई यहाँ राख्यौँ भने ओहो, यसमा चाहिँ मह बनाएर पनि यो अगाडिको भाग टालिसकेका छन्। यो लगभग छाउरा यो अगाडिको भाग कुनैमा पनि छैन, तल्लोमा पनि अब माथि माथिको भाग टालिसकेका छन् भने कुट अलिअलि रहेछ। अहिलेलाई हामी यसलाई पनि ढाकिदिन्छौँ। यो घार खोल्दैछौँ। यसमा चाहिँ एकदम धेरै फुल छ कि जस्तो लागेको छ मौरीहरू, किनकि यो माथि नै निस्किएका छन्। साउन्ड चाहिँ एकदम ठुलो आयो। यहाँ चाहिँ मौरी मात्र धेरै, एकदम अल्छी मौरी भन्दा पनि फरक नपर्ला। यो हेर्नु चाहिँ पुरानै पानो छ, यसमा अझ मह पनि लगाएका छैनन्, अलिअलि तल छाउराहरू देखिन्छन्। मौरी भने एकदम फुल छन्। यो रिङ्गालाई भित्रै आउन लाग्यो है। छ रिङ्गल बाहिर। यसलाई पनि अहिलेलाई हल्का अडाउँ, किनकि बाहिर भएका मौरीहरू भित्र जानु पर्यो। हाम्रो यहाँ पनि पहिला एकदम त्यो कुनाबाट लिएको सर्लक्क यहाँसम्म पुरा घारै घार थिए। अहिले भने यहाँ दुईवटा घारमा मात्र मौरी छन्। यो घार खोल्दैछु, चाहिँ खोल्न पनि हाम्रो अर्को यो कुनामा यहाँ पनि माथिबाट देखियो अलिकति, भित्र भने कति छन् है, एउटा दुईवटा तिनवटा चारवटा फ्रेममा रहेछन्। बस ठिक्क।
बारीमा नि सब सिस्नो छ। पहिला यहाँ किवी थियो, यहीँ छ। यो बारीभरि यति बेला मकै गहुँ हुने बारीमा गोपीहरू यस्तो हुन्थ्यो कि यहाँ। यो हाम्रो ठुलो पाटो भने अहिले सब सिस्नो हलले भरमरे यसरी भरिएको छ। सुन्तला यस्तो फले छ, तर खाना आउने बेला बाटै छैन। किवी यो बुट्टाभरि सब यति ठुला खाने कि किवी यस्तो फले छ। फेरि यो पोहोर अलिअलि फलेको बुटो पनि अहिले पुरा यस्तो बाक्लो छ किवी, भित्रभित्र यति ठुला ठुला दाना छन्। मौसम यहाँबाट उतापट्टि त छिर्ने बाटै छैन। यो सिस्नोले बिचमा यस्तरी घेरे कि अलैँची यो साइडको पुरानो बुटो चाहिँ फाल्न नपाएर पनि होला त्यति पाक्न चाहिँ यस्तो पाकिसकेको रहेछ, तर धेरै चाहिँ नफलेको। यो साइड साइडको पुरानो बुट्टाहरू फाल्न पाएको भए अलि राम्रो फल्थ्यो होला। पुरानो नफाल्नाले एकदम कम मात्रामा छ। पहिला यति धेरै हुन्थ्यो यो एउटा गाछमा, अहिले भने जम्मा दुईवटा मात्रै रहेछ। अरू पनि हेरौँ छ कि। यता यस्तो सिस्नो है तल। यो चाहिँ सुकाएर चियामा हालेर खाँदाखेरि चाहिँ एकदम मिठो हुन्छ। हामीले पहिला एकदम धेरै टिपेर सुकाएर चिया पकाउने अनि सट्ट फोको चियामा हाल्यो। चिया पकाउँदाखेरि बास्ने अलग्गै हुने अलैँची हालेपछि। यता पनि देखिन्थ्यो एउटा, यहाँ रहेछ बरु एउटा। पहिला पहिला चाहिँ भार्सेले खान्थ्यो, अहिले धन्न खाएको चाहिँ रहन्छ। यहाँ पनि रहेछ।
पुरा यो भरमरी फुलेर यस्तो भएको छ कि पुरा फुल जस्तो कि सेतै जताततै बारीभरि जहिले सिस्नो फुलेर यस्तो फुलेपछि त जहिले कति उम्रिन्छ हेर्नु त। यो सब पाटाभरि यतिखेर मकै काटेर मकै भाँचेर डाँठहरू हुन्थ्यो, अब डाँठहरू स्याहार्ने बेला हुन्थ्यो, यो ढिका ढिकामा पुरा भाँगो हुन्थ्यो, अहिले सब सिस्नो छ। ओ यो मौसमको बुटो यस्तो फल्थ्यो यहाँ, लगभग उस्तै परे 300-400 केजी हुन्थ्यो, तर पुरा अहिले अकसेले जेलेर यस्तो भएको छ कि कुरै नगर्ने। यहाँ र घर देखिन्न, पहिला छ्याङ्ग देखिन्थ्यो, पुरा सब सिस्नोले घेरेर गोलभेडा। त यही पनि यस्तरी हाँगा भाँचेर लगेछन् कि यही नै छोडे छैनन् लान चाहिँ, यस्तरी हाँगा भाँचेर यस्तो फलेको कि सुन्तला। सुन्तला त्यस्तै छ यहाँ, टमाटर त्यस्तै छ। मैले पोहोर लगाएको थिएँ कलमी गरेर, सब घाँस गरेर सब भेट्दैछ रुखमा। मौसम यस्तो फलेको कि कोही यताको सुकिसकेछ। यता हेऱ्यो सिस्नो, उता हेऱ्यो सिस्नो, जता हेऱ्यो सिस्नै सिस्नो। ओ दल्दै क्या लाग्यो? ओ दल्दै च्याउ खोज्न जाम, च्याउ खोज्न जाने होइन दल्दै, च्याउ खोज्न जाम का? ल ल। यता सिस्नो उता सिस्नो, यता भरमरे उता भरमरे, हलले सबले ढाके बारी जति। सानो बेर्नु आउने अहिले पुरा सुन्तला भरिएको छ। बुद्ध चित्त सुकेर ढलेर बेहाल भएको छ। यो मौसम चाहिँ पाकिसक्नु लागेछ।
बसायो। यो चाहिँ अलिक छिटै खाने हुन्छ, अरू सुन्तलाहरूभन्दा एकदम छिटो, लगभग अमिलो पसिसकेको छ, यो खाने बेला भइसक्यो। केही टिप्दैछु घाममा बसेर, घाम भएको बेला दिउँसोमा चाहिँ खाना हुन्छ। अच्छा, एकदम यस्तो काँडो हुन्छ कि फेरि यसमा टिटिहा काँडो हुन्छ नि, मसिनो नलाने, ठुल्ठुला टिपेसी मसिनो फेरि पाक्दै गर्छन्। सर पुरा यो सिस्नाको यो दाना यस्तो खस्छ कि आच्छा। ए भुइँ भुइँमा यस्तो फले हेर्नु त, यति ठुला दाना छन् यो मौसमका पनि यति ठुला। यहीँ भोगटे छ हालैमा, आधी जस्तो भुइँ भुइँमा झरिसके छन्। यो चाले सिस्नो एकदम एक थाप पोल्यो भने पुरा त्यो एरियाभरि चालो निस्किन्छ। जाने कहाँबाट? आच्छा। म यो ठुल्ठुलो दाना टिपी टिपेर लगेपछि विचार गर्नुहुन्छ कतिको पाक्छ, नभए त्यो अब असोज महिना भइहाल्यो, मङ्सिरमा चाहिँ खाने नै हुन्छ, मङ्सिर पुछातिर। त्यसैले अहिले लगेर राख्ने भने ठिक्क पाकेर मिठो भएर पाक्यो भने फेरि अर्कोचोटि अलि धेरै लान होला। केही मात्रामा मात्र टिप्दैछु अहिलेलाई। यो हलुवा बेत अहिले चाहिँ सबै यो माथि यो अर्को घाँस गएछ र यसले झेलेर एकदम कम मात्रामा फलेको छ। र अब चराहरूलाई पहिला पो मकै हुन्थ्यो बारीमा, भाँगो हुन्थ्यो, सबै छरिन्थ्यो र चराहरू उतै भुल्थे, त्यति छिटो खान्थेन। अहिले काँचैमा भएको जति सबै यस्तरी खोपेको है चराले, सब त्यस्तरी खाइरहेको कि कुरै नगर्न। यति ठुलो बुटो यस्तो फल्थ्यो, अहिले हुँदा हुँदै केही मात्रामा गर्न सकिने मात्रामा मात्र फलेको छ यसपालि। आज लगभग यो सबै घर वरिपरिको फाँडफुँड पार्दै गर्दा ठिकै भयो। मैले तपाईँहरूलाई केही मौरीका घारहरू पनि खोलेर देखाएको थिएँ, जहाँ कुनैमा भने म लगभग अलिकति टालिसकेको थियो भने कुनैमा एकदम छाउरा मात्रै थिए। हामी फेरि तपाईँहरूलाई अर्को भिडियोमा त्यो घारबाट मह झिकेर पनि देखाउनेछौँ। तपाईँहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला। हामी फेरि अर्को भिडियो लिएर तपाईँहरूमा छिट्टै आउनेछौँ भन्दै आजको यो भिडियोबाट म कमल थापा पनि बिदा हुन्छु। नमस्ते।